मेरो श्रीमती नि दङ्ग पर्छ नि, हेर्नु त एउटा यहाँ धेरै छ टिप्नु अझै।
पोहोरतिर नि खानुहुन्थ्यो दाइ, टिप्नुहुन्थ्यो?
यो त ल अब निकै वर्षैपछि टिप्नु यस्तो च्याउहरू त।
ए ल, अर्को साल नि आउनु पर्यो म। आयो के को हो हिले? ए यी हामीले नि यहाँ भाउजूले यस च्याउ पाउनु टिप त भाउजू।
ए यस्तो मिठो च्याउ पाएको छ झन् हामीले, है मिठो हुन्छ।
रातो छारीवन सधैँ जङ्गल घुमाउँदै।
नमस्कार, शुभ बिहानी सम्पूर्ण दर्शकवृन्दहरूमा। आज हामी दुईटा भाउजू दाई म चारजना जङ्गलतिर च्याउ खोज्न जाने भनेको। मौसम चाहिँ यस्तो छ, पानी पर्ला जस्तो छ। दाई भाउजू चाहिँ यहाँ खसी बनाउँदै हुनुहुन्छ। आज जङ्गल गएर आएर खसीको सुप खाइन्छ। च्याउ चाहिँ भोलि हामीहरू पोखरा जाने, त्यो भएर च्याउ चाहिँ पोखरातिर लैजाने भन्नेको छौँ। हेर्दै गर्नुहोला। ल दाइ, आज कता हो, कतातिर?
गोठला जिन्दगी सधैँ यस्तै हो,
जे अगाडि आउँछ त्यही।
हँसिया समातिएछ,
लट्ठी।
घाँस दाउरा गर्ने, च्याउ पाए च्याउ खोज्ने सुरुवात।
ए
जङ्गलतिर जाँदैछौँ
भालु आयो, भालुलाई सोर्ने।
ल, अस्ति चाहिँ
हामी, आज जङ्गलतिर जाँदैछौँ।
हामी तिन नन्द भाउजू च्याउ खोज्नु गएको, आज चाहिँ दाई थपिनु भएको छ। आज झन् बढी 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 के अरे च्याउ पाइलाख्दो छ नि दाइ, किन भन्दा च्याम्पियन हुनुहुन्छ च्याउ खोज्नलाई।
हँसिया छ, हँसिया। बर्खा लाग्यो,
दाइ चाहिँ बाटो पन्छाउँदै पन्छाउँदै हिँड्यो।
बर्खा लागेको छ, के गर्ने?
क्यार्नु
जुवा पनि छ, शीतै शीत छ,
मनले भन्छ बना त्यो त्यो छ होला, घाँसै घाँस होला।
घाँस काट्नै जानु पर्यो।
खानु पर्यो।
घाँस नकाटे
माथि कि तल?
तल तल जिन्दगी गुजारा हुँदैन, गाईबस्तु भएकै यस्तै छ हो जिन्दगी। बादल लागेको छ।
यस्तो कुहिरो बादल, मौसम यस्तो छ।
यो हाम्रो खरबारी
यी दाईहरूको खरबारी हो त्यो। यिनीहरू खरै खर छ। कहिले काट्ने नि खर दाई? असोजमा
असौजको आखिरीतिर काट्नु सुरु हुन्छ।
कार्तिक। खरको बुटा दाईको।
अब ऊ आउँछ अरे कृषिबाट खन्डीघाट
आमामामा,
ओखरको।
कृषिको त उता
मौसम त यस्तो छ,
च्याउ खोज्नु जाने भनेको
च्याउ त पाउलै जस्तो दिन भएछ। अगाडि दाइले बाटो बनाउँदै हामी पछाडि पछाडि। यस्तो छ महिला अधिकार। ए एकजना दाइले बाटो बनाउने, महिला अधिकार धेरै भयो। आबै त्यो खर्सु खर्सु खर्सु
पुरै खर्सु फलास
दाइले काटेको हो? कहिले काटेको हो र?
अहिले काटेको
यस्तो दाउरा काटेर, दाउरा दाइले चाहिँ दाउराको स्टक गरेको। कहिले घर लाने हो त? आमा
कहिले पाइन्छ नि,
कति धेरै खर्सुको,
पुरै खर्सुको दारा हो।
खर्सुको मौरे पोले भन्छ
ल अब 10 दिन लाग्यो होला।
यो काट्दा। आमामामा टन्नै छ। कति कति दिन लाग्छ यो ओसार्नु?
एक महिना लाग्छ हामीलाई,
कति हो त यो काटेको?
एक वर्ष महिना हो।
ए यहाँ नि सानो छ, यत्रो दाउरा स्टक गरेर अर्को सालको लागि हो यो दाउरा नि।
अर्को साल भन्दा नि अझै अर्को साल नै पुग्छ यो त।
अझै कुखुरा चाहिँ उठ्नु त हजुर। ए हो यहाँ नि छ, यहाँ नि, यहाँ नि जान्छ नि
त्यो धिरो लानु।
नहर्ने।
यस्तो छ।
अब च्याउ पाउनु सुरु भयो है। अब झन् बाक्लो बाक्लो झन् ठुलो ठुलो जङ्गल आउँदैछ। दाइ तल जाउँदै।
च्याउ खोज्दैछौँ, च्याउ पाइन्छ कि भनेर।
च्याउ पायो भाउजू? च्याउ छ? ए आमै, ल भाउजूले त यहाँ च्याउ पाए।
अलि यता अलि यता।
ए आमै, कति धेर हो। ल त
यी हेर त, यी च्याउ,
च्याउ त यस्तो हेर त।
यी हेर हेर।
ल ल ल ल ल, च्याउ त यहाँ, च्याउ त।
कत्रो हुन्छ नि
आमामामा, यो हो गोबरे च्याउ।
उताकोले कता कताकोले चाहिँ बोध्या च्याउ भन्छ कि यसलाई।
है, मिठो हिँड्ने त गरे अलिक अरिलो गर्दा
ल
हेर तल
च्याउ हेर्ने टोली, च्याउ खोज्ने टोली।
अलि अस्ति कपिलो आएको हेर त। यी यस्तो छ च्याउ त।
आमामामा, च्याउ त
के च्याउ हो नि यो?
गोबरे
कोहीले गोबरे च्याउ भन्छन्, बोध्या च्याउ नि भन्छन्।
ए गोबर च्याउ त अलि अस्ति आउनु पर्थ्यो।
पोर्तो। ल हामी मथानीको ठुलो ढुङ्गामा आइपुग्यौँ। यो चाहिँ मथानीको ठुलो ढुङ्गा हो। पुरै रुखहरू उम्रिछ। हजुर माथितिर पुगेछन्। बाटोमा यसरी पानी आएछ। बाटो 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 बाटो। म यहाँ फुल चढाउँछु है गरेको।
पुरानो गरे भुमेको थान भुमे। ल अब यो इतिहास छ।
ल मैले जुत्ता खोलेछु यहीँबाट। ल नमस्ते।
ल अब यो लगभग पनि 300 वर्ष पुरानो हो यो थान।
300 वर्ष पुरानो।
जान आन्ध्र झन् बाख्राको
खतरा खतरा बाटो, नहिँडे त कहाँ च्याउ पाइन्छ र। खतरा बाटो।
अलि विचार गरी आऊ।
ल म त झन् छिटो आएँ तिमीभन्दा। यस्तो डेन्जर डेन्जर बाटो हिँड्नु पर्छ अर्ग्यानिक खानालाई।
बाटो
कसरी गयौ? हामी दुइटा कसरी आउने हो? ओइ तल नजा।
लौ म सालिन्छु र गइरहेको।
गइयो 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 गइयो।
च्याउ खानु पनि गाह्रो छ नि, यस्तो बाटो आउनुपर्छ हेर्नु त। तलतिर हेर्नु त यस्तो छ। ल ल आऊ त, पार गर्यो। ल यस्तो टुसाहरू खान्छौँ हामी।
टुसाहरू खोला छ।
लगभग 2500 मिटर हाइटमा छौँ हामी समुद्री सतहबाट। गाह्रै हुन्छ हामीलाई, केही पनि छैन। हामी त सधैँभरि यही सेरोफेरोमा घुम्ने। घना जङ्गल छ हेर्नु होला। यो गोबरे सल्लाह यति ठुलो सल्लाह हो यो। हाम्रो परिवार आएको छौँ अझ जङ्गल च्याउ खोज्ने सिलसिलामा जङ्गलतिर। अनि यस्तो जङ्गल, घना जङ्गलमा छ, बाघ भालु डर पनि हुन्छ यहाँ। हामी च्याउहरू कता छ यसो सेरोफेरो हेर्दैछौँ। हो लाउन माया सधैँको होइन र सधैँको होला, घुम्दै घुम्दै कहाँ पुग्ने होला, गलकोटमा बग्यो दराम सँगै बाँच्ने
खै
छुटने रहेछ करम। ल के च्याउ हो र तल? ऊ तलतिर देखिएछ च्याउ। लु म गएर आउँछु त यो समात्नु।
खुट्टा त काँसे त हुन्छ।
होइन खुट्टारी त होइन। होला माया लाउनीले न होला माया।
के हो के चाहिँ हो? नखाने च्याउ?
के च्याउ हो यो? नखाने च्याउ हो, अझै
मैले त नखाने मात्रै थाहा।
नराम्रो च्याउहरू यो। हामी देखेभर च्याउ खानु हुँदैन, आफूले परिचानेर मात्रै खानुपर्छ।
हेर्छ चराले गएको छ। ल दाइले
रातो छारीवाना सधैँ जङ्गल घुमाउँदै बित्यो यो जीवन लौरी यति तेको चल पाएन दाइ मैले जोबान बितेको। सम्पूर्ण दर्शकले यो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनु होला।
मलाई
पक्कै पनि यो मेहनत निकै नै छ। यो असली
ओरिजिनल
ओरिजिनल हो यो कुनै एडिट गरेको होइन।
एडिट गरेको होइन।
हामी रियल जङ्गलमा घुमेर हामी
चराले नि गीत गाएछ।
चराहरू कराइरहेको छ। लगभग यो बिहानको 10 बजिरहेको छ। हामी लगभग 2500 मिटर हाइटमा आइरहेका छौँ।
टुसा
तपाईँहरूले देख्नुहुन्छ यस्तो घना जङ्गलभित्र ठुल्ठुला रुखहरू छन्, ठुल्ठुला रुखहरू छन्।
टुसा फला
यो माथि लेकतिर पाइने निगालो यो चिप्लेको हो। यस्तो टुसाहरू छन्, हेर त, हेर्नुहोस्। हामी च्याउको सिलसिलामा आएको हुँदा यो टुसा छोडिदिएका छौँ।
2 हप्ता अगाडि दाइ र भाउजूले ऊ त्यहाँ नगरे च्याउ पाउनु भएको थियो अरे। दाइले ऊ त्यहाँ हामीले नगरे च्याउ पाएको भन्दै हुनुहुन्छ। त्यसको भिडियो मैले यसमै राखिदिएको छु।
ओहो, नगरे च्याउ भन्नु त यस्तो पो हुँदो रहेछ। हेर्नुहोस् त, यति धेरै नगरे च्याउ। मैले जिन्दगीमा पहिलोचोटि नगरे च्याउ देखेको हो। यसैलाई भन्दो रहेछ नगरे च्याउ।
कालो नगरे
हेर्नुहोस् त,
चाहिँ यस्तो भन्दो रहेछ नि।
राम राम राम। म पनि काली अचम्म भएँ यार। एक भारी छ जस्तो छ। मैले पनि हेरिरहेको छु, अलिक टाढै छु म। यो म्याग्दीको अन्नपूर्ण 8 नागी अवस्थित सिटेनी भन्ने ठाउँको हो यो है। दर्शकवृन्द, तपाईँहरूले पनि फेरि यही ठाउँमा आएर यसरी नै च्याउ टिप्नु होला। यसचोटि मैले मौका पाएँ, मैले मात्र यो च्याउ टिप्नु भन्ने होइन कि तपाईँहरूले पनि आउनुहोस्। अचानक झुकिएको होला म आज। अत्यन्तै धेरै छ कि च्याउ पनि, यो अत्यन्तै मिठो पनि हुन्छ।
माथिदेखि तलै जरासँग पलाएको छ हेर त,
ल ल
ऊ जरैसँग पलाएको।
हेर त ठ्याक्क अति सही टाइममा आइएछ क्या हामी। खै के गर्नु, पोखरातिर पठाइदिउँ भन्ने, कहिले पठाइदिने, यत्रो छ च्याउ हेर्नु त।
ए बारी त छ।
ल ल मेरो श्रीमती पनि दङ्ग पर्छ नि, हेर्नु त एउटा यहाँ धेरै छ टिप्नु अझै,
यस्तो च्याउ
यति लगभग 10 किलोको छ है।
जिन्दगीमा पाइएको थिएन हामीले यस्तो च्याउ बाबा। यस्तो छ, अझै टिप्नु छ यतातिर, अझै तलतिर पनि छ।
ल ल कति छ ल अब अझ वजन यसको?
10 किलो जति
वा वा ल राख्नु भुइँमा राख्नु राख्नु।
बेच्न लाने गाउँमा गएर
वा वा साँच्चै हो, म अचम्मै परेँ, यत्रो होला हुन्छ भने मलाई थाहा थिएन कि।
यस्तो छ।
बाबु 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 हेर्नु त, ए भारी होला त छ।
दुईवटा भाउजू त यता गएको रे,
कता कता
मलाई चाहिँ यहाँ घुर्न पठाएको रे।
च्याउ भन्ने चाहिँ कहाँ त्यसै पाइन्छ र, दुःखै गर्नुपर्छ, जङ्गल घुम्नै पर्छ, कता कता यस्तो
अन्त नि कता हो कता हो कता जामै
बाटो त अन्दाजै छैन।
जाम माथि जामै आउँछन् नि, यता यता तल गयो त्यो के अरे।
हामीहरू यताबाट गयो, हामी यताबाट जाउँ त्यसो भए।
अँ जाऊँ हामी माथि।
निकै अप्ठ्यारो छ यहाँभन्दा माथि अगाडि।
झन् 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 अप्ठ्यारो छ। यस्तो भिरमा आइएछ, दाइले बाटो बनाउँदै हुनुहुन्छ। अबि है यहाँ
पानी चाहिँ केही छैन,
आइन्छ आइन्छ।
निकै अप्ठ्यारो छ हौ यस्तोमा।
पहिला पहिला यहाँ दाईहरू चाहिँ घाँस बोकेर
वा यस्तो न घाँस कुरुन्ते बोकेर आइयो त नि, आज के अरे आइयो होला त लाउने क्या।
घाँस लिएर आउनुहुन्थ्यो रे।
हेर त यस्तो छ, यस्तो ले यहाँ फुल्यो होला नि त्यो मैले त।
यस्तो छ यस्तो छ,
यस्तो अप्ठ्यारो छ,
हिँड्नु हिँड्नु।
गोलै छ नि के त हेट च्याउ खाने भन्ने यस्तो।
च्याउ खाने मान्छेहरू यस्तो छ। लर्किने रहेछ।
ल आइज आइज।
आयो आयो।
तक्रै रहेछ।
हेर त हामी त दाइ र म यस्तो बाटो आएको। यसलाई चाहिँ के को भर्याङ भन्छ र दाइ?
भराङ गरेको थान परेको भराङ
गरेको थानको पलेटीको भर्याङ, यसको नामै भर्याङ। हेर त, ओहो आयो आयो
अप्ठ्यारो हेर त कस्तो तुरुन्तै तुरुन्तै भएर पो ल्याउनु त
एडभेन्चर, यो हो रियल एडभेन्चर।
आइदियो अरे। खुट्टा भने हेऱ्यो अरे।
यस्तो छ, तर नि म डराएन, डराएन म। फेरि त्यसो जाने दाइ,
अब त परै कुहेको भिरमा जाने हो,
कुहेको भिरमा जाने हो अरे आज। यो
नागीको कुहिएको भिर।
नागीको कुहेको भिरमा जाने रे आज। ल आइयो, भएन नि छ होला नि बाटो त नि।
अप्ठ्यारो छ, अप्ठ्यारो छ, उकाल्नु गाह्रो छ।
गरेको थानको परको पराएको के बारे हो।
पहिला घाँस काटिन्छ हामीले।
पहिला त दाइहरूले घाँस काट्थे रे, अहिले त के को घाँस त है घरको बारीमै छ, त्यो भएर। हो यो चाहिँ सानो के बारे हो नि, के हो
यो सानो क्यामेरा, यो ठुलो क्यामेरा।
यो ठुलो के बारे?
ओहो बाटो त यस्तो पो रहेछ
लौ भाँची छ नि, रुख ढलेर यस्तो अनि बाटो छ।
प्राकृतिक लोड लौ लोड लौ,
जस्तो होला रे बाबा, यस्तो त अहिले त जानु बाटो त
प्राकृतिक प्रकोप यसरी रुख ढले यहाँ। अब हामी चाहिँ यसलाई पार गर्नु पर्यो।
यस्तो छ,
भो भो बा दाइ यतिकै जाऊँ।
यो त लर्किन्छ क्या फेरि अहिले त, फेरि यहाँ अहिले के जाने होला नि,
भो नकाट्नु, अहिले हामी यहीँ बाटो आउने त होइन, यस्तै गर्दै जाने हो।
अहिले जानु त बाटो त बनाउनु पऱ्यो।
जाँदा त अर्को बाटो जाने हो कि रे।
हो यहाँ हो बाटो त यहाँनिर हो,
बाटो आउन लाए भयो कि दाइ, नकाट्नु। अहिले अलि हिँड्न सकिन्छ कि?
फेरि
सकिन्छ कि? सकिन्छ भन्दै, ए सकिन्छ भन्दै लोड्दै। ए
रुखै त होइन यो,
ओ माथिको अँगाला नै हो त्यो।
माथि त जस्तो छ, यही भाँची होला।
ठुलो ढुङ्गा रहेछ घर जस्तै, कति हजार
छाए जस्तै टिनले छाए जस्तै
टिनले छाया जस्तै ढुङ्गा छ यहाँ। आमामामा हजारौँ वर्ष पुरानो ढुङ्गा नि दाइ।
हिलो यहाँ आउने।
ऊ तल्लो ऊ गर्छ। ल अहिले हामी कुहेको भिर नि दाइ, कुहेको भिरमा आइपुगेछौँ। बाटो यस्तो छ, ऊ दाइ जाँदै हुनुहुन्छ।
बाटो अप्ठ्यारो छ, यस्तो जानुपर्ने हुन्छ। ओहो
कति चिसो पानी। ओ यसलाई कुहेको भिर भन्छन्।
हाम्रो देशमा यस्तो यस्तो प्राकृतिक सौन्दर्यता छ, हेर्नुहोस् त।
प्राकृतिक
विदेशीले कति लगानी यस्तोहरू बनाउँछ,
हामी त बनाउनै पर्न यसरी
हामी अब आफै यस्तो बनेको छ हेर्नु।
अझै राम्रोसँग।
पहाड
आमामा अग्लो पो रहेछ,
देखिएको थिएन, पानी आएको थियो नि,
पानी आएर हो के, पानी नआए भए त मजाको देखिने रहेछ नि। यहाँदेखि सुरु भएर
पानी त आयो त।
यो भिर चाहिँ यसरी माथि गएको छ। यस्तो गोब्रे सल्लाह पल्टेर यस्तो भएछ। त्यस्तो गोब्रेहरू भाँचिएछ। ल च्याउ खोज्न आएको, पानी पर्यो, यस्तो बाटो छ। भन्दा भन्दै लोटेँ म त। यसरी रेन्कोट लाछु।
कति ल
हजुर लट्ठी आँखा त कता, आँखा त कता हो।
बाटो
आमै आमै आमै,
कहाँ
यो घाँस
यो घाँस बाबै बाबै बाबै, यो अबि होइन त बाटो।
कति हो?
बाबै बाबै, घाँसको बाटो, घाँसको बाटो छ। कता हो कता, हेर त घाँस, घाँस हेर, घाँस हेर। बाटो त तल हो कि के हो?
होइन ममै हो, हामी उता छ।
उँभो
हामी उता छ।
यस्तो छ बाटो। च्याउ टिपेको देखाउन सकिनँ, एकैचोटि घर गएर देखाउने छु यता है। कता हो?
आज ठुलो पानी परेको कारणले गर्दा च्याउ त धेरै टिप्नु भएछ दाइ भाउजूहरूले।
बाटै छैन र झन्डै। हामी त अस्ति आलु माथि गएको नि।
ल नलोटौ, बाटोको हालत यस्तो छ। कहाँ निकाल्ने र? खोला खोला आयो, कहाँ निकाल्ने हो? अस्ति हामी यहाँ आएको होइन र?
अलि माथि है।
च्याउ टिउनेहरूको हालत यस्तो छ पानी परेर।
आज त भ्रमण नि रुझियो, यसरी रुझियो हेर्नुहोस् त।
ए लोटेको हो? पानी खाऊ।
को साह्रै पो रुझियो। हो त
रुझ्यो रुझ्यो।
बाटो त झन् होकरे भन्नु त, बाटो त झन् होकरे।
कसरी हो?
हामी त तल होकरे निक्लेको। ए हाम्रो पलाउनु पर्ने मेरै लुगा
निहुरो निहुरो
आज
च्याउ
यो बर्खे भ्रमण हो, बर्खे भ्रमण।
बर्खा भन्नुमा भत्ता नि धेरै पाइन्छ नि। बाटो त यस्तो छ। उता रे भाउजू, उता मुरा छ अनि मुरा त ऊ माथि छ अब टुप्पा जरा ठाउँ हेर्नु त आउन मलाई त नि। म त के गर्ने होला? या
नानी हेर्नु मै जान्नु
हुँदैन फर्किनु है।
झन् भिरला निकै छ र बाटो।
बाटो त यस्तो छ कहिले कता जानुभयो बाटो त कता कहाँ होला बाटो?
अस्ति गएको अहिले कहाँ रहेछ नि।
खै हामी त माथि छु होला, हामी त माथि छु होला क्या। लोटे लोटे म त। दाइले त्यहाँ गोबरे च्याउ पाउनु भयो।
च्याउ है च्याउ,
च्याउ यहाँ हाउसले फेरि यो
यो चाहिँ रातो च्याउ हुन्छ नि, राम्रो च्याउ है।
झिब्रे च्याउ, यो त्यो चाहिँ रातो च्याउ भन्दा नि राम्रो रे। ल्याउनु भन्छ यस्तो च्याउ खोजेका छौँ हामीले।
पानी परिरहेको छ।
पानी परिछन्
च्याउ खोजिरहेको छु।
क्यारिनी हो।
अर्ग्यानिक खानु मन लाग्ने।
यस्तो छ हालत, पानी परेर हालत खराब छ। उता चाहिँ त्यहाँ च्याउ खोज्दै
अलि माथि दिनु नपर्ला त नि त्यो नि।
भाउजूले यहाँ च्याउ पाउनुभयो।
च्याउको बाबा
चिप्ले च्याउको बाबा अरे यो।
है मिठो हुन्छ बरु।
धेरै पलाउला त्यहाँ अरू हो त नटिप्नु नि,
ए ओ त्यहाँ त पर त कुही छ नि।
म छोटै कुहेछ जम्मै।
यस्तो भएछ क्या अस्ति ठिकै हेर्नु चाहिँ अलि कहिले त थोप्रेको थियो।
यहाँ छ है च्याउ,
अन्त लप लाग्छ नि।
घर गएर देखाउने छु। यो दाइले समात्नुहुन्छ त्यहाँ
यत्रो च्याउ पाइयो त, त्यसै पानीमा घुम्दा नि।
च्याउ पाइन्छ। च्याउ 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 जिब्रे च्याउ त्यहाँनिर छ च्याउ। म त जरा फाले छैन भाउजू, जरा के च्याउ छ रे यहाँ? के च्याउ छ खै? ए आमै, के हो? सल्ले च्याउ हो?
यो हो सल्ले च्याउ।
ल दाइले
ल हेर्नु त, आमामामामामा कस्तो राम्रो छ।
सल्ले च्याउ त हेर त, ठ्याक्कै खाने भएछ नि। यसो साथी छैन
साथी छैन।
बाबरे, दाइले यत्रो राम्रो।
आलुसँग चट्ट लाएर खाने। यसलाई सल्ले च्याउ भनिन्छ हामीले।
अँ
तपाईँहरूले के भन्नुहुन्छ?
त्यही सल्ले च्याउ नै भन्छन् होला नि।
खै पनि ल माखाने माखाने यसलाई चट्ट लाएर।
के त खुट्टा त भान्नुपर्छ होला दाइ।
आज 12 थरी च्याउ टिपिएछ। 12 थरीको च्याउ हेर्नु त।
12 थरी च्याउ यही हो। अब घर गएर झन् यस्तो धेरै मिसिएको च्याउ चाहिँ मिठो हुन्छ नि।
भिटामिन औषधि खानै पर्दैन अब।
अन्त नि ल
रातो जाउँ कसले जाम ल
घर जाम, घर जाम। अन्त रुख ढलेर यस्तो भएछ पनि।
पलायो त देखिँदैन नि, झाँपला नि।
ऊ के खोज्छौ र?
त्यहाँ
त्यो झोला चाहिँ एकदम सजिलो हुने रहेछ, त्यहाँ हिलो नि नलाग्ने अनि झार जङ्गल नि नलाग्ने, त्यो भएर भाउजूहरूले चाहिँ हो त्यो झोला बोकेछन्। ओ कति राम्रो यो सिमाल नि, कति राम्रो देखेको नि यो रुखमाको सिमाल। ऊ त्यो माथि जिब्रे चाहिँ टिप्दै हुनुहुन्छ भाउजूले।
अरू के र यो
ल ल टिप टिप जिब्रे च्याउ। ओ त्यहाँ झन् अलि ठुलो है, अलि माथि त्यहाँ त ठुलो हो नि।
यत्रो च्याउ छ
हो फेरि घर नरहेछ नि।
के को राम्रो दुबो जस्तो देखिन्छ।
के जाम है। दाइ चाहिँ च्याउ खोज्दैछन्।
जाउँ त माया हजुर। यो चाहिँ यो को सुप खाने च्याउ सेलटौरो भन्ने हो यो।
सेलटौरो यो च्याउ खाने हो कि होइन हामीले थाहा नपाएर, दाइ र मैले थाहा नपाएर
त्यो भाङ्गे च्याउ रहेछ क्या खान्छु।
भाउजूलाई अनुसन्धानको लागि बोलाइएछ।
खाने हो कि होइन उहाँले भन्नुहुन्छ। टिप्ने हो भाउजू कि होइन?
मैले यस्तो पारेर ल्याएछु नि।
ए आमै,
रहेछ नि त्यो
के गोब्रे चाहिँ हो?
होइन, खाने चाहिँ हो।
खाने हो?
यसै ठुलो च्याउ नै लाउँछन् के अरे होइन त, होइन चिप्लो च्याउ।
हो कि होइन? चिपिलो चाहिँ यही हो।
र मैले नि चिप्लो त त्यही त भनेको हो नि, फेरि खाएर मऱ्यो भने के गर्ने भनेर पो त।
हो च्याउलाई यस्तो ठुलो झाङ्गै छ भने लगाइदिने के।
के
हो च्याउलाई त ठुलो झाङ छ, खाने हो कि होइन होइन त त्यही झाङ्गे च्याउ रहेछ नि र त्यसै।
यहाँ त्यहाँ लोदेर पोत्दै ए यस्तो गर्दै आउँदैछन्।
आज त यो लामो यात्रा गरियो त बाबै बाबै, यस्तो जङ्गलमा पानी आएको छ, रुख ढलेको छ।
हो च्याउ त खाने त गऱ्यो नि त्यसै के हो नि कराएर त खै
यहाँ कुरेर बसेको
हो खाने चाहिँ हो।
चिपलले चाहिँ हो के अलिक कालो छ टेन्सन हुन्छ।
भयो पुग्यो कि आज त लगभग 10 केजी त हो क्या।
हुन त 15 केजी पुऱ्याउने भने के भाउजूले त। ल यस्तो शीतलो भएछ बजारमा, गर्मी हुँदै बस्नुहुन्छ त यस्तो शीतलोमा।
पुरा जिन्दगी घाँस काटेरै बित्यो, यस्तै घाँस काट्दै काटेर बित्यो।
ओ दाइले यहाँ आँगेर हेर त
अब कति छ र जिन्दगी, अब घाँसै काटेर बिताउने।
कति राम्रो,
अब
कति राम्रो घाँस हो। हेर त हेर त हेर त, आहा यो त यसलाई आँगेर हुन्छ नि।
जिन्दगी यस्तै हो। छन् आँगेरे घाँस हो, 2 घन्टा लाग्छ पुर्याउनु, भारी पुग्न आँट्यो। ल जाऊँ।
ल जाम, ल कहाँ हो यो? कहाँ हो दाइ? कहाँ हो? कहाँ यो, कहाँ यो? यस्तो छ, यस्तो छ, ओह्राल छ यहाँ, ओह्राल छ। ऊ त्यहाँ भाउजूहरू जाँदैछन्। ओह्राल छ, दाइहरू हिँड्दैछ। यहाँ त मजाको ओह्राल रहेछ नि।
यो हो नौलन जाने ओह्राल, धरान दिनको
धरान थामीदिरको ओह्राल भराङ।
भराम भराम आइपुग्न लाग्यो अब।
दाइहरू त्यहाँ नौलनको भर्याङमा झर्दै हुनुहुन्छ। अप्ठ्यारो छ। यो हामी यस्तो बाटो हिँडेका छौँ। यस्तो झर्ना। ल खोला तरियो। ल नौलोवन आएको नौलोवन हो कि नौलन हो? नौलोवन आइछौँ यस्तो।
यता
ल हामी त नौलोवन आएछौँ। जुवा लागेछ, छिटो आऊ, जुवाले खाइछ।
अलि हो त अलि यता यता
यी नौलोवन हो यस्तो।
होइन त उता हिँड कान्छी।
यता यस्तो बाटोमा हिँड्नु परेछ यस्तोमा। खै कहाँ हो भाउजू? कता हो?
अब हेर
च्याउ खोज्न आएकोहरू,
यस्तो छ, कहाँ हो कहाँ हो बाटो त,
च्याउ खोज्न आएकोहरू खै कहाँ हो? उतै हो।
पुरै पुरै जाने, यसलाई खराउँछ क्या फेरि।
हराउन पुरै छ।
अबे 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 ल हेर नौलन वन
नौलो वन
फुलै फुल के त्यही झरामा ल।
फर्क। ल यहाँनिर माथि गयो भने मरे
भालु हुन्छ।
यहाँ भालु हुन्छ।
हामी मरेको नजिक आएको छौँ।
कता? ओहो आयो
यति पाइयो
के को हो हिले? ए यी हामीले नि यहाँ भाउजूले यस च्याउ पाउनु टिप त भाउजू।
ए यस्तो मिठो चाहिँ पाएको छ झन् हामीले है मिठो हुन्छ।
के च्याउ पायो? हिले च्याउ पायो दाइहरूले?
अलि छिपिछ के,
हिले च्याउ?
तर ठिकै ठिकै हुन्छ होला खानु।
ए ठिकै छ। ए च्याउ
धेरै थियो नि अलिक भित्र
ल च्याउ टुप्पो छ,
हो, त्यो त मिठो हुन्छ नि फेरि।
भयो मिठो हुन्छ के
वा धेरै पो रहेछ, म त थोरै छ भनेको त।
धेरै छ धेरै छ। ल हामीले यहाँ च्याउ पायौँ
अलि
है।
चिप्ले च्याउको बाबा, चिप्ले च्याउको बाबा मिठो हुन्छ।
चिप्ले च्याउको बाबा हो रे।
वा रहेछ त राजु त नि,
के हरूले नि रहेछ नि भित्र
उतापट्टि नि छ
छैन रोटी हुन्छ अरे।
भर्ने चाहिँ पो रहेछ।
च्याउ। ल यहाँ दाइले खसीको मासु काटिसक्नुभएछ, अब पकाउने होइन,
पकाउने भनेको खै
पकाएर चट्ट खाइन्छ। यस्तो छ मौसम।
पानी परेछ।
पानी कति परेको आमामामा। खसीलाई यसरी फलाममा पकाएर खानुपर्छ, आइरन पाइन्छ। ल आज यहाँ खसी पाक्दैछ।
यो अत्यन्तै कुरुकुरु अनि मिठो हुन्छ कि यो चिप्ले च्याउ,
यो चिप्ले च्याउको बाबा
चिप्ले च्याउको बाबा, यो कता चिप्ले च्याउ, यो चिप्ले च्याउ, अनि यो राते च्याउ भयो हैन, यो जुमारे च्याउ,
नि। यो जुमारे चाहिँ कति राम्रो रहेछ, मेकअप गर्ने ब्रस जस्तै।
अनि यो चाहिँ अत्यन्तै मिठो हुने यो जिब्रे च्याउ। यहाँ थुप्रो छ, यहाँ कता भित्रभित्र छ जिब्रे च्याउ।
ऊ त्यहाँ यो चाहिँ के रहेछ दाइ?
यो सुल्पे च्याउ भन्ने यो पनि मिठो हुन्छ है। यो गोब्रे च्याउ भइहाल्यो। ल यो सल्ले च्याउ हो यो, यसको माथिको कताको तलको माथिको छाता छैन यहाँ।
हो त्यो। यसको डाँड रहेछ, माथिको छाता चाहिँ, छाता कता छ त्यो भित्र होला नि। अस्ति हामी तिनजनाले अलि थोरै ल्याएको थियो, आज चाहिँ दाइ पनि जानुभएको थियो।
साह्रै धेरै
अनि आज त धेरै थुप्रै च्याउ ल्यायो, खुसी लाग्यो। गएको सार चाहिँ भयो नि दाइ आज जङ्गल गएको, तर पानी पऱ्यो नि।
दिनभरि पानीले कुटेर
ल आज चाहिँ यो
आज दिनभरि जङ्गल घुमेर यति च्याउ जम्मा गऱ्यो भने आज यो च्याउ खाइँदैन। यसलाई
यहाँ छ नि त दाइ स्पेसल नि खसी,
आज चाहिँ यो मासु खाइन्छ।
यो स्पेसल खसी छ आजलाई।
यो चाहिँ पोखरा हामी त सधैँभरि खाइन्छ यहाँ, त्यही भएर आज यो खाइँदैन, यो पोखरा लगाइरहनुहुन्छ।
ल दाइ आज यो चाहिँ सफा गरेर कार्टुनमा हाल्ने नि, कार्टुनमा हाल्ने।
कार्टुनमा हाल्ने अनि
अनि भोलि चाहिँ यो पोखरा पुग्छ। यो त दिनभरि रुझे, आज चाहिँ खसी खाने हो।
अझै भात पाकिसक्यो।
खास च्याउको सुप खाने नि हो।
हेल्थको लागि एकदम राम्रो हुन्छ। यो सबै खाने च्याउ हो। सबै च्याउको अनुभवीहरू दाई भाउजूहरू, दुईटा भाउजू च्याउको अनुभवीहरू एकदमै के खाने के नखाने भन्ने अनुभवीहरू हुनुहुन्छ। अनि सबै यो चाहिँ खाने च्याउ हो है।
खाँदा नमिठो होला तर सुप स्वास्थ्यको लागि चाहिँ सुप नै हो कि च्याउ।
हस् त आजलाई यति नै। तपाईहरूको बाँकी दिन शुभ रहोस्। हस् त आजलाई यति नै, धन्यवाद।